ल हेर्नुहोस् त, यति वृद्ध बोजूहरूले धरी यसरी श्रमदानको महत्त्व बुझ्नु भएको छ भने हामी युवाहरूले त नबुझिकन हुन्छ त नि, होइन त बोजू? सम्पूर्ण युवाहरू लाग्नुपर्छ अब देश बनाउनलाई। ल यसरी बन्छ देशले, हेर्नुहोस्। ल 16देखि आउनुभयो है बोजूहरू। कस्तो लाग्छ बोजू अनि यसरी श्रमदान गर्नु पाउँदा? राम्रो है, आफ्नो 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 ठाउँ बनाउने हो होइन? ल हेर्नुहोस् त, काम भइरहेको ठाउँ भन्नु बित्तिकै आफै आएर पनि यसरी श्रमदानमा खटिनुहुन्छ धरानका श्रमदाताहरू। यहाँ न उमेरले
त्यस्तो अवस्था हुँदाखेरि कोरिया चाहिँ एकदम छिटो वृद्धि भएर आएको छ कि। र त्यो सुरुवाती के थियो त भन्दाखेरि श्रमदान थियो कि। त्यो देशमा बसेर ए त्यसलाई हान हान ठोक ठोक भन्नु म त धिक्कार लाग्छ क्या, धिक्कार लाग्छ। कहिले त कस्तो देशमा चाहिँ जन्मिएछ जस्तो लाग्छ कि। ए त्यसलाई हान हान भन्ने, जिन्दाबाद र मुर्दाबाद भनेर बस्ने काम गरौँ न यार, हामी पनि एक्सपोर्ट गर्न सकौँ न आफ्नो देशको प्रोडक्ट।
ल बहिनीहरू पनि श्रमदानमा? हजुर यही टोलको हुनुहुन्छ कि?
होइन, हामी 17देखि।
17देखि आउनुभएको है? यहाँ श्रमदान गर्ने आउनुभएको? आज श्रमदानको आह्वान त
अब हामी पनि उहाँलाई सहयोग गर्नुलाई हामी पनि तयार छौँ। हामी पनि आइरहेको छौँ। म पहिला पनि गरिरहेको छ, मैले अब जति सक्रिय भए पनि गरिरहेको छ होइन। अब पानीहरू यताउता के केहरू होइन, र हामी पनि भ्याएको खण्डमा चाहिँ हामी पनि उहाँलाई सहयोग गर्ने। अब के गर्नुपर्छ, अब कहाँ कहाँ के गर्नुपर्छ, हामी त्यसमा पनि अब हामी त्यहीँ नआए पनि हामी बाहिरबाट पनि उहाँलाई सहयोग गर्नु, सहयोग गर्नु।
यो अफवाह हो, यो हल्ला मात्रै हो। यदि सत्य हो भने आजैको दिनमा पर्दाफास गरिहाल्नु पर्यो क्या, क्लियर गरिहाल्नु पर्यो। यो शीर्षकमा यसरी पैसा निकालेको भनेर लेखाले ल्याउनु पर्यो, वाणिज्य ब्याङ्कको इस्टिमेट सहित पुरै मिडियामा आउनु पर्यो। यदि श्रमदाताले पैसा लिएको हो भनेर ठेट राख्छ भने भुक्तानी दिएको बिल र कुन कुन व्यक्तिले पैसा लियो, लिएको व्यक्ति पनि त त्यहाँ जानु पर्यो नि त।
यस।
हो।
ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। आज बिहिबार पनि निरन्तर रूपमा यो नारायण पथमा चाहिँ यो ड्रेन निर्माण हुने काम धमाधम भइरहेको छ। ल हिजोसम्म भएको कामको सेटिङ खोल्ने काम भइरहेको छ भने यो जुन ब्लक गरिएको छ यो चाहिँ इनकेस पानी परिहाल्यो भने यो नयाँ बनेको ड्रेनतिर नछिरोस् भन्नको खातिर यो टेम्पोरेरी रूपमा लगाइएको हो। र आज पनि यो श्रमदान आह्वान नभए पनि नियमित रूपमा आउने श्रमदाताहरूले यो काम गर्दै हुनुहुन्छ। ल यसरी श्रमदान मार्फत यो ड्रेन बन्दैछ। भन्न सुन्नमा आएको इस्टिमेटमा 1 करोड 40 लाखभन्दा बढी इस्टिमेट गरेको यो चाहिँ ड्रेन सबै गरेर लगभग 25-30 लाखमा कम्प्लिट हुँदैछ भन्ने कुरा सुनिँदैछ। हेर्नुहोस्, श्रमदान मार्फत यसरी चाहिँ काम पनि हुँदैछ र दाम पनि बचत हुँदैछ, बजेट बचत हुँदैछ। यो तपाईँ हाम्रै बजेट हो, तपाईँ हाम्रै आम्दानीबाट बाँधिएको, राजस्वबाट बाँधिएको रकम चाहिँ बस्ने हो र अर्को ठाउँ त्यसलाई लगानी गर्न सकिन्छ। ल हेर्नुहोस्, यो सेटिङ खोल्ने काम भइरहेको छ। धरानमा श्रमदान यसरी भइरहेको छ। ल शुद्ध आत्माले भन्दाखेरि
किन किन होइन, कहिले निन्द्रै लाग्दैन क्या सोच्दा सोच्दै, यति दुःख लाग्छ कि।
अब प्रेमजी, तपाईँ बोल्दै हुनुहुन्छ, म डिस्टर्ब गर्न चाहेँ। तपाईँ कोरिया बसेर 5 वर्ष कति वर्ष बस्नुभयो? एकछिन दुई कार्यकाल बस्नुभयो भनौँ न।
दुई कार्यकाल
अब यो त्यहाँ भएको श्रम क्रान्तिको बारेमा छोटो एक मिनटमा राखिदिनु, यस्तो यस्तो भएको छ र यस्तो भएको छ र यसरी विकास भयो भनिदिनु त।
अब
त्यहाँको अनुभवलाई चाहिँ त्यहाँको कुरालाई सेयर गरिदिनु त।
कोरिया त हामी नेपालभन्दा पछि थियो।
अनि त्यसपछि अनि यहाँको श्रममा आउँछ, त्यो पछि त एकपल्ट सुनाउनु त।
1960सम्म युद्धकालमै पिल्सिएको कोरिया हो। त्यति बेला नेपालले 5 क्विन्टल चामल सहयोग गरेको भन्ने एउटा सुन्नुमा आएको छ।
चामल सहयोग गरे।
त्यो आधिकारिक चाहिँ म त्यो पुष्टि भन्ने मसँग छैन होइन। त्यो देशमा तपाईँलाई 1980मा आउँदै गर्दाखेरि सामान्य मोबाइलको पार्ट पूर्जाहरू निकालेर एक्सपोर्ट गर्न सक्ने भयो। अनि 1990मा आइपुग्दै गर्दाखेरि गाडीको पार्ट पूर्जाहरू एक्सपोर्ट गर्न सक्ने भयो। 2000मा आइपुग्दाखेरि उसले के गर्यो, A to Z mobile, A to Z गाडी एक्सपोर्ट गर्न सक्ने क्षमता भयो। कति वर्षको अन्तरालमा? 40 वर्षमा। अहिले भनेको 2000देखि अहिले 2025 भयो। त्यहाँदेखि 25 वर्षको अवधिमा त उसलाई त अहिले भन्ने हो भने नि कोरियाको त्यहाँको नीति नियम र अवस्था र त्यहाँको टेक्नोलोजी र त्यहाँको अब के भन्ने अहिलेको विकास हेर्दाखेरि चाहिँ लगभग विश्वमै दोस्रो तेस्रोमै आइपुग्ने बेला भइसक्यो कि।
आर्थिक उन्नति।
यति पैसा छ कि राष्ट्रसँग। तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, कोरियाले कसरी चाहिँ त्यति पैसा कमायो, राष्ट्रले कति पैसा कमायो भन्ने कुरामा चाहिँ थोरै एउटा पोइन्ट मात्रै म सुनाउन चाहन्छु। यातायात, जस्तै तपाईँले यातायातबाट कसरी पैसा कमाउँछ भने हरेक ठाउँमा सिसी क्यामेरा छ। बाटो 5 लेन, 5वटा गाडी वान वे कुद्छ, 5वटा वान वे हुनु पर्यो। आज अब 11 बजी नगरपालिकामा मिटिङ अथवा त्यहाँ पत्रकार सम्मेलन छ होइन, त्यसमा चाहिँ के स्पष्ट हुनु पर्यो भने त्यो देखिएको हुनु पर्यो, किर्ते गरेर निकालिएको त्यो फेक कागजले चाहिँ भएन, त्यो चाहिँ एकदम गलत छ।
हजुर
कुन हिसाबले पैसा निकालियो, अब त्यहाँ चाहिँ अब श्रमदानबाट पैसा नलिएको भनेर लेखिएको कुरालाई चाहिँ काटेर लुकाएर श्रमदाताले पैसा लियो भनेछ,
हजुर
त्यो भने भुक्तानी दिएको बिल त्यहाँ होला नि त, त्यो पनि निकाल्नु पर्यो नि त।
हो
राइट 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 कुरा, राइट पोइन्ट
हल्ला मात्रै हो। यदि सत्य हो भने आजैको दिनमा पर्दाफास गरिहाल्नु पर्यो क्या, क्लियर गरिहाल्नु पर्यो। यो शीर्षकमा यसरी पैसा निकालेको भनेर लेखाले ल्याउनु पर्यो, वाणिज्य ब्याङ्कको इस्टिमेट सहित पुरै मिडियामा आउनु पर्यो। मैले पैसा लिएको हो, पैसा दियो मैले लिएँ भन्नु सक्नु पर्यो नि।
भनेर।
हो
किनभने त्यो फेक बिल पेस गर्दैमा मिडियामै देखाएको छ होइन, मिडियाकै कुरा गरौँ, मिडियामा आयो भन्दैमा त्यसको पछि लागेर त भएन, सत्य तथ्य त्यो के हो त्यो त निकाल्नु पर्यो नि त।
हजुर हो
यदि पैसै लिएको हो भने पनि यो मितिमा यति पैसा यो व्यक्तिलाई दिएको हो हुनु पर्यो नि त, लेखाले त राखेको हुनु पर्यो नि त, लेखाले रिपोर्ट झिकिदिनु पर्यो नि। यदि होइन भने यो त सत्य हुन नै होइन, होइन। अब यदि यस्तो छ भने लेखाले तत्काल झिकिदिइहाल्नु पर्यो, आजैको मितिमा, आज त्यहाँ सम्मेलन हुँदैछ आजै निकालिदिनु पर्यो कि यो मितिमा यसरी यसरी पैसा दिएको हो, यसरी भुक्तानी गरिएको छ भनेर भन्नु पर्यो।
यो त हजुर, यो त श्रमदाताहरूको पनि यो त श्रमदाताहरूको पनि अपमान भएको होइन?
यो त अपमान पुरै भएको छ होइन।
हजुर,
कुन व्यक्तिले कसरी लियो त्यो त पुष्टि गरिदिनु पर्यो नि त। यदि पुष्टि नगरी जे पाए त्यही बोल्दा हुन्छ त, हुँदैन होला नि। त्यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो कि सबैजनाले, किनभने त्यो न्युजलाई चाहिँ कपीलाई चाहिँ श्रमदानबाट काम गरिएको, पैसा नलिएको भन्नेलाई चाहिँ लुकाएर काटेर अनि श्रमदातालाई यसरी पैसा बाँडियो, नगरपालिका पैसा यसरी दियो भनेर हुन्छ त, हुँदैन नि। भोलिको दिनमा त्यही पोइन्टले आफैलाई कमजोर बनाउँछ कि, गलत त गलतै साबित हुन्छ नि। यदि सत्य थियो भने सत्य लेखाबाट नि रिपोर्ट निस्किनु पर्यो, कुन एकाउन्टमा कुन समितिको नाममा पैसा गयो होला नि त।
बजेट निकासा गरिदिएको होइन? हजुर, हो,
वाणिज्य ब्याङ्कमा खाता खोलिएको हुन्छ, पर्सनल व्यक्तिमा त त्यो गएको हुँदैन।
गएको हुँदैन,
पर्सनल व्यक्तिमा अहिलेसम्म दिएको रेकर्ड छ त?
छैन।
छैन नि, दिँदैन नि। वाणिज्य ब्याङ्कको खाता हुनु पर्यो, वाणिज्य ब्याङ्कको खाता, वाणिज्य ब्याङ्कबाट पैसा निकालेको स्टेटमेन्ट निकाल्नु पर्यो, कुन शीर्षकमा खर्च गरिएको हो त्यो कपी मात्रै देखाएर हुन्छ त?
कुन शीर्षकमा खर्च भएको छ
हुँदैन नि। त्यो सबै ल्याउनु पर्यो क्या, सबै जुराउनु पर्यो। अनि यदि त्यसरी भित्रभित्रै गलत भएको छ भने कुन श्रमदाताले लियो त्यो पनि हुन्छ नि त। त्यसले गर्दा यस्तो भ्रममा कोही पनि नपर्नुहोस्, यो अफवाह हो, यो
यो अफवाह।
जस्तो कि
स्टेटमेन्ट निकाल्नु पर्यो। स्टेटमेन्ट ननिकाले हुँदैन फेरि, किनकि व्यक्तिलाई त जस्तै मैले काम गर्दैछु मेरो खातामा त मलाई त दिँदैन, दिन्छ त?
हजुर हजुर हो दिँदैन हो।
दिँदैन नि। त्यसले गर्दा त्यो स्टेटमेन्ट सहितको लेखा शाखाबाट भुक्तानी गरिएको बिल पेस गर्नु पर्यो भन्न चाहन्छु। यो विषयमा त्यो क्लियर गर्नु पर्यो नि त। जनतालाई भ्रम छ र हुन्छ र? हुँदैन। एकछिन आँखामा त्यो छारो लाउँदा एकछिनको आँखा चिम्म होला, भरे त आँखा खोल्नै पर्यो नि, खोल्नु परेन, खोल्नुपर्छ नि। त्यसले गर्दा त्यस्तो आँखामा छारो लाउने काम नगरियोस्, किनकि र हामी भनेको चाहिँ एउटा देश बनाउनुपर्छ। हाम्रो देशको स्थिति नाजुक छ, यो देशमा चाहिँ केही श्रमदानबाट पनि जोड्नुपर्छ, सम्पत्ति धरानको लागि सम्पत्ति हामीले वृद्धि गर्नुपर्छ भनेर लागिरहेको छ। एउटा सियो त बनाउन सकेको छैन, एक्सपोर्ट के छ? इनपुट मात्रै छ। इनपुट गरेर मात्रै कति चाहिँ बाँच्ने हो?
बरु त्यतातिर चाहिँ बुद्धि लाउँ कि यो काइते बुद्धि लाउनु भन्दा।
हो, सही हो, सही हो।
हेरौँ न, अरू देशलाई तुलना गरौँ न, हामीभन्दा कति पछाडिएको राष्ट्रहरूले के के उत्पादन गरेर उनीहरू कहाँ पुगिसक्यो, टेक्नोलोजी कहाँ पुगिसक्यो। हामी चाहिँ यसलाई त्यसलाई ठोक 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 भन्यो, ए उसलाई ठोक भन्यो, त्यसले कुदिराख्ने हो।
हाम्रो चाहिँ खालि खुट्टा तान्ने, खुट्टा तान, खुट्टा तान्ने मात्रै।
अहिलेसम्म नेपाली प्रोडक्ट के के एक्सपोर्ट गरिँदैछ? केही छ राम्रो प्रोडक्टहरू छ भने मिडियामा मलाई थाहा नभएको हुनसक्छ होइन। यदि त्यस्तो छ भने यो यो प्रोडक्ट चाहिँ नेपालबाट एक्सपोर्ट हुन्छ भनेर चाहिँ आउनु पऱ्यो कि नेपालले पनि यो यो काम गर्नु सक्छ, यो यो प्रोडक्ट चाहिँ नेपालमा उत्पादन भएको, यो ए ग्रेडको सामान हो भनेर विदेशमा पुऱ्याउँदा खै क्षमता जहिले किनेको छ। जाबो एउटा के भनौँ न, जङ्गलमा सखुवा लडिरहेछ, काठ लडिरहेछ, इन्डिया र चाइनाबाट अल्मुनियम ल्याएर झ्यालमा ठोकिरहेछ। कमसेकम त्यो काठ त सदुपयोग गरौँ न, के बिग्रियो त्यो? कुहिएर जानुभन्दा आफ्नो नगरले, नगर होस् या गाउँपालिका होस् या महानगरपालिका होस् या उपमहानगरपालिका होस्, जुनको माताहतमा छ त्यो माताहतमा रहेर त्यही सरकारी निकायले नै निकासी गरेर सही मूल्यमा बेचौँ न, के चाहिँ बिग्रियो? खै के त बुद्धि? कुहिएर जानु चाहिँ मिल्ने, निकालेर बेच्नु न।
जस्तो कि
स्टेटमेन्ट निकाल्नु पर्यो, स्टेटमेन्ट ननिकाले हुँदैन फेरि, किनकि व्यक्तिलाई त जस्तै मैले काम गर्दैछु मेरो खातामा त मलाई त दिँदैन, दिन्छ त दिँदैन नि।
हजुर हजुर हो दिँदैन,
त्यसले गर्दा त्यो स्टेटमेन्ट सहितको लेखा शाखाबाट भुक्तानी गरिएको बिल पेस गर्नु पर्यो भन्न चाहन्छु यो विषयमा। त्यो क्लियर गर्नु पर्यो नि त, जनतालाई भ्रम छरेर हुन्छ र हुँदैन। एकछिन आँखामा त्यो छारो लाउँदा एकछिनको आँखा चिम्म होला, भरे त आँखा खोल्नै पऱ्यो नि, खोल्नु परेन, खोल्नुपर्छ नि। त्यसले गर्दा त्यस्तो आँखामा छारो लाउने काम नगरियोस्, किनकि र हामी भनेको चाहिँ एउटा देश बनाउनुपर्छ। हाम्रो देशको स्थिति नाजुक छ, यो देशमा चाहिँ केही श्रमदानबाट पनि जोड्नुपर्छ, सम्पत्ति धरानको लागि सम्पत्ति हामीले वृद्धि गर्नुपर्छ भनेर लागिरहेको छ। एउटा सियो त बनाउन सकेको छैन, एक्सपोर्ट के छ? इम्पोर्ट मात्रै छ। इम्पोर्ट गरेर मात्रै कति चाहिँ बाँच्ने हो? बरु त्यतातिर चाहिँ बुद्धि लाउँ कि यो काइते बुद्धि लाउनु भन्दा।
हो, सही हो, सही हो।
हेरौँ न, अरू देशलाई तुलना गरौँ न, हामीभन्दा कति पछाडिएको राष्ट्रहरूले के के उत्पादन गरेर उनीहरू कहाँ पुगिसक्यो, टेक्नोलोजी कहाँ पुगिसक्यो। हामी चाहिँ यसलाई त्यसलाई ठोक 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 भन्यो, ए उसलाई ठोक भन्यो, त्यसले कुदिराख्ने हो।
हाम्रो चाहिँ खालि खुट्टा तान्ने, खुट्टा तान, खुट्टा तान्ने मात्रै।
ए त्यसलाई हान हान भन्ने, जिन्दाबाद र मुर्दाबाद भनेर बस्ने। काम गरौँ न यार, हामी पनि एक्सपोर्ट गर्न सकौँ न आफ्नो देशको प्रोडक्ट। अहिलेसम्म नेपाली प्रोडक्ट के के एक्सपोर्ट गरिँदैछ? केही छ राम्रो प्रोडक्टहरू छ भने मिडियामा मलाई थाहा नभएको हुनसक्छ होइन। यदि त्यस्तो छ भने यो यो प्रोडक्ट चाहिँ नेपालबाट एक्सपोर्ट हुन्छ भनेर चाहिँ आउनु पऱ्यो कि नेपालले पनि यो यो काम गर्नु सक्छ, यो यो प्रोडक्ट चाहिँ नेपालमा उत्पादन भएको, यो ए ग्रेडको सामान हो भनेर विदेशमा पुऱ्याउँदा खै क्षमता जहिले किनेको छ। जाबो एउटा के भनौँ न, जङ्गलमा सखुवा लडिरहेछ, काठ लडिरहेछ, इन्डिया र चाइनाबाट अल्मुनियम ल्याएर झ्यालमा ठोकिरहेछ। कमसेकम त्यो काठ त सदुपयोग गरौँ न, के बिग्रियो त्यो? कुहिएर जानुभन्दा आफ्नो नगरले, नगर होस् या गाउँपालिका होस् या महानगरपालिका होस् या उपमहानगरपालिका होस्, जुनको माताहतमा छ त्यो माताहतमा रहेर त्यही सरकारी निकायले नै निकासी गरेर सही मूल्यमा बेचौँ न, के चाहिँ बिग्रियो? खै के त बुद्धि? कुहिएर जानु चाहिँ मिल्ने, निकालेर बेच्न नमिल्ने, के हो यो कानुन? कानुन कसले बनायो? मान्छेले बनाएको होइन के यो ढुङ्गा बनेको जस्तै बनेर आएको हो? प्रकृतिले दिएको हो कानुन? मान्छेले बनाएको हो नि। मान्छेलाई सेवा सुविधा हुन्छ भने संशोधन गर्नुपर्छ। यो बारेमा मैले धेरै कुराहरू राख्दै आएको छु, किनभने मान्छेले बनाएको हो नि त कानुन त। कसैले गलत नगरोस्, गलत गर्नेलाई कारवाही गर्नुपर्छ, कारवाही हुनुपर्छ भनेर कानुन बनाएको। तर खोइ कानुन बनाइन्छ, नेपालमा सरकारी निकायबाट उद्योग धन्दा खोल्नु पाइँदैन। के कानुन हो त्यो? कसले चाहिँ खोल्ने? सरकारले नखोल्ने? व्यक्तिसँग त पैसा नै हुनु पर्यो नि सबैसँग। यदि हामीसँग टन्ना टन पैसा भए त ठुल्ठुलो फ्याक्ट्री खोलेर बसिन्थ्यो होला नि त। व्यक्तिसँग छैन, सरकारले त कमसेकम लगानी गर्नु सक्छ नि चाहेको खण्डमा। खै त
एउटा कृषि कारखाना, औजार कारखाना 30 वर्षदेखि खेलाएको चलाउनलाई त एउटा व्यक्तिले आफ्नो आत्मवृत्तान्त बेचेर परिरहेको छ।
जस्तै धरानको इक्जाम्पल लिउँ, बेच्नु पर्यो, परिरहेको छ।
त्यत्रो महान वैज्ञानिक जस्तो व्यक्तिले होइन, अपमान।
त्यही त यस्तो छ। तपाईँलाई आफूले कुन वेमा आफू कुदेको छ त्यो रेखा नाग्नु पाइँदैन क्या त्यहाँ। ए यो रोड चाहिँ खाली रहेछ, म चाहिँ यताबाट जान्छु भनेर तपाईँ जानुभयो भने त्यो क्यामेराले खिचिरहेछ। तपाईँ कहाँदेखि कति मिटर कति किलोमिटर चाहिँ गलत वे जानुभयो, त्यति मिटरको उसले ठ्याक्कै क्याप्चर गर्छ, तपाईँको मोबाइलमा म्यासेज टिङ्गै आउँछ, तपाईँले यहाँ यसरी गल्ती गर्नुभयो, तपाईँको पैसा यति काटियो भनेर ठ्याक्कै मोबाइल आउँछ।
फाइन। प्रविधि भनेको त त्यो हो नि त होइन।
खातामा पैसा लग्दै कसको भाउ के लाग्छ?
प्रविधि भनेको चाहिँ त्यो हो खास।
त्यो चाहिँ त्यस्तो त्यस्तो प्रविधि ल्याउनु पर्यो कि। यहाँ त गाडीमा चाहिँ ए काठमाडौँ जानुपर्ने, ए आऊ भाइ आऊ ताने, उता अघि एउटा झोला माथि बसमा चढाइसक्छ, प्यासेन्जर त्यो गाउँबाट सोझो आउने, मेरो झोला हरायो कि हरायो भन्दै रुँदै कुदिरहेको हुन्छ यहाँ। तर अहिले चाहिँ अलिकति केही त्यहाँ कन्ट्रोल छ भान्साको, नत्र थियो नि स्थिति। यहाँ आँखाले देखेकोहरू छ घटनाहरू।
बढी भयो
1960मा श्रमदान सुरु भएको देश हो, 4जना मान्छेले।
कोरियामा,
त्यो पुरानो तपाईँले नेटमा कोरियाको इतिहासमा खोज्नुभयो भने तपाईँले पाउनु सक्नुहुन्छ।
मैले हेरेको छु।
4जना मान्छेले त्यहाँको राजाले चाहिँ लु श्रमदान नगरिकन देश बच्न सक्दैन, अब सबै जुट्नुपर्छ आउनुपर्छ भनेपछि चाहिँ श्रमदान सुरु गर्यो कि। अनि अब चाहिँ हामी यसरी नै लाग्नुपर्ने रहेछ भनेर त्यहाँको मान्छे चाहिँ सबै लाग्यो, गलत थिएन, सबैले साथ दियो। अहिले देश कहाँ पुग्यो? ऊ त विश्वलाई च्यालेन्ज दिने भइसक्यो नि। त्यहाँ के चाहिँ छैन र? तपाईँलाई होटलमा जानुहुन्छ, मान्छे नै आउँदैन त्यहाँ, ठुल्ठुलो रेस्टुरेन्टमा जानुभयो भने।
जबकि पहिला नेपालले चामल सहयोग गरेको देश।
नेपालीले सहयोग गरेको देश अहिले ठुल्ठुलो होटल जानु भने मान्छे आउँदैन, रोबोट आउँछ। के खानुहुन्छ, के लिनुहुन्छ, मेनु दिन्छ, मेनुमा ठ्याक ठ्याक भनिदियो, उसले जान्छ रोबोट ल्याएर खाना दिन्छ। हो पसल जानुहुन्छ, के किन्नु हुने तपाईँ, सामान टिप्ने हो, पुत्ता पुत्ता टिप्ने, आफैले त्यहाँ अब कार्डमा छुवाइदिने, त्यहाँ सिस्टम हुन्छ, पैसा त्यहाँ मान्छे हुँदैन, कोही हुँदैन। अनि तपाईँको एटिएम कार्ड हुन्छ, एटिएमबाट ठ्याक्कै पैसा तिर्ने हिँड्ने। यदि तपाईँले फेरि गलत गर्नुभयो, ए म त नेपाली भयो अथवा जो होस् होइन, अहिले अब नेपाली नै नभनौँ होइन, विवादमा नि आउनु सक्ला होइन, तर गलत गर्ने मान्छे छ, पैसा नतिरी जान्छु भन्ने पनि हुन्छ कि। तर त्यसको लागि तपाईँले 2 मिनट पनि भाग्नु पाउनुहुन्न। कोरियामा पुलिसलाई छलेर 2 मिनट पनि बाँच्न सक्नुहुन्न तपाईँ, यदि पुलिसको निशानामा हुनुहुन्छ भने। तपाईँ यहाँदेखि मानिलिउँ त्यो नारायण चोकमा तपाईँले गल्ती गर्नुभयो, अब उँधो जाँदा पुलिस छ, उँभो जाँदा छैन, ए म त टाप दिन्छु उँभै भन्नुभयो, तर तपाईँ यहाँ नआइपुगिकन, ए यहाँ आधी नआइपुगिकन अघि त्यहाँ आएर बसिरहेको हुन्छ क्या। सिस्टम त्यस्तो छ क्या, मान्छे उसैले कुदाउने होइन क्या,
सिस्टम।
सिस्टम छ, त्यहाँबाट यसरी हिँडेको छ भने त्यहाँको फुत्रुकै निस्किन्छ, सकिसक्यो। त्यस्तो चाहियो के।
हस् प्रेमजी,
ल हस् हस् हस्, ल तपाईँले आफ्नो कुरा राखिदिनु भयो, एउटा कोरियाको अनुभव है, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। कोरियामा चाहिँ 1960देखि श्रमदान सुरु भएर अहिले कोरिया विश्वमा आर्थिक नीतिमा चाहिँ आर्थिक उमा चाहिँ एउटा च्यालेन्ज गर्ने देश बनिसकेको भन्ने कुरा उहाँले राख्नुभयो। श्रमदान मार्फत नै देश बनिन्छ, हाम्रो देश पनि बनाउनुपर्छ भन्ने कुरा राख्नुभयो। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ।
पढेको काम पनि लाग्दैन, किनभने उहाँसँग अब धेरै पढेपछि अब घमण्ड आउँछ, रिस आउँछ। अब अरूको जित्नुको लागि अब सबै आफ्नो वासमा राख्ने अनि अरूलाई अब दुःख दिएर आफू ठुलो हुने त्यस्तोहरू हुन्छ नि त मन। तर मन बनाइसकेपछि चाहिँ, मन सफा बनाइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ अब एकदम सफा हुन्छ क्या। मलाई चाहिँ हल्का चम्काउँछ, एकदम राम्रो लाग्छ। उहाँले अब यसरी गरिरहनु भएको छ अरूको लागि, हितको लागि, आफ्नो ज्यान पनि माया मारेर गर्नुहुँदो रहेछ क्या। अब अनि उहाँले अरूको लागि अब यहाँ ढुङ्गा माटो टिपेर कहाँ कहाँ के हुनेछ त्यस्तो हेर्नुहुन्छ, अरूले हेर्दै हेर्दैन।
हस् धन्यवाद,
त्यस्तो मलाई खुसी लाग्छ क्या अब भन्नु सक्छु।
हस् धन्यवाद, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हेर्नुहोस् हाम्रो,
असाध्यै राम्रो ज्ञानवर्धक कुरा गर्नुभएको छ।
ल हेर्नुहोस् त, यो श्रमदान शनिबार मात्र नभएर हरेक बार यसरी आफ्नो टोलबाट उठेर श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, आज बिहिबारको दिन पनि बिहानैदेखि आफ्नो आफ्नो ठाउँ आफै बनाउनु पर्छ भनेर हेर्नुहोस् त, हाम्रो साना साना बहिनीहरू पनि ल श्रमदानमा खटिराख्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा श्रमदान भइरहेछ। ल हेर्नुहोस्, ल है, यहाँ श्रमदान गर्ने आउनुभएको। आज श्रमदानको आह्वान त गर्नु भएको थिएन र पनि आउनुभयो, कसरी आउनुभयो अनि?
हामी हाम्रो चर्च छ कि चर्चमा चाहिँ अब यतिखेर हुन्छ भनेर सूचना दिइराख्नुहुन्छ नि त, अनि त्यही भएर थाहा भएर आएको।
हजुर, ए इन्फर्म भयो। हजुर हजुर, ए यो बिहान भइरहन्छ, त्यहाँ जाँदाखेरि हुन्छ भनेर आउनुभयो।
हजुर।
हजुर अमरी, हजुरको नाम?
सुम्निमा।
हजुर, कति केही पढ्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्छ अहिले?
अहिले पढेको छुइनँ।
ल ठिक, 12 दिएर बस्नुभएको होला, 12 के। ल हेर्नुहोस् त, यसरी साना साना बहिनीहरूदेखि लिएर सम्पूर्ण श्रमदाताहरू यसरी धरानमा श्रमदान यसरी भइरहेको छ। यहाँ कुनै श्रमको आह्वान गरिराख्नु पर्दैन, आफै श्रमदाताहरू आएर चाहिँ हेर्नुहोस् त, यी बोजूहरू पनि यसरी श्रमदान गर्नुहुन्छ। आफै यो काम भइरहेको छ भन्ने बित्तिकै थाहा पाउनु बित्तिकै आफै आउनुहुन्छ श्रमदाताहरूले। हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल ल, बोजूहरू कति नम्बरदेखि आउनुभयो हजुर?
हामी 16 नम्बर।
16 नम्बर है, 16 नम्बरदेखि यहाँसम्म आउनुभयो है।
के गर्छ आउनु।
त्यही त, यो श्रमदान भनेर आह्वान त गरिएको छैन र पनि आज यहाँ काम भइरहेछ भनेर थाहा पाएर आफै आउनुभएको है।
हजुर हजुर,
कस्तो लाग्छ यसरी श्रमदान गर्न पाउँदा बोजू?
होइन राम्रो लाग्छ, खुसी लाग्छ, एकदम खुसी, हाम्रै लागि हो, सब जनताको लागि हो।
राम्रो लाग्छ है। हजुर हजुर, हाम्रै लागि, आफ्नै ठाउँको लागि होइन। श्रमदाताहरू यहाँ न उमेरले छेको, न जातले छेको, न धर्मले छेको, न कुनै कर्मले छेको, यहाँ आइसकेपछि सम्पूर्ण श्रमदातालाई हेर्नुहोस्, एउटा युवादेखि वृद्धसम्म सम्पूर्ण महानुभावहरू धरानमा यसरी श्रमदानमा जुट्नुहुन्छ। ल हेर्नुहोस्, यो काम भइरहेको छ यसरी। ल हेर्नुहोस्, हामीलाई श्रमदानको आह्वान गरिरहनु पर्दैन कि काम भइरहेको ठाउँमा आफै आएर पनि यसरी चाहिँ हामी श्रमदाताहरू यसरी जुट्छौँ धरानमा। ल हेर्नुहोस्, अब बन्ने देश बन्ने भनेको यसरी नै हो। अघि हाम्रो प्रेम सरले राखिसक्नु भएको छ, कोरियामा 1960 देखि 4 जनाबाट श्रमदान सुरु गरेको देश अहिले विश्वमा एउटा आर्थिक उन्नतिमा चाहिँ अगाडि बढिसकेको देश कोरिया जस्तै अब नेपालमा पनि हामीले श्रमदान नगरी हुँदैन भन्ने कुरा राखिसक्नु भएको छ। र त्यही कुरालाई के अरे यहाँ हेर्ने हो भने पनि यो श्रमदान गर्न जरुरी छ, उत्पादन गर्न जरुरी छ भन्ने कुरा देखाउँछ। ल हेर्नुहोस्, यो श्रमदान मार्फत बनेको यो ड्रेनहरू हो, ड्रेन बनिरहेको छ, भन्ने क्रममा छ। ल धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, यो नारायण पथको डेली अपडेटमा छु। आज बिहिबारको दिन पनि यहाँ काम भइरहेको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, जम्मा चौथो पाँचौँ दिनको लागि माथि सन पुगिसकेको छ भने अब 4-5 दिनमा त यो काम कम्प्लिट हुन्छ, ड्रेन बनाउने काम पनि कम्प्लिट हुनेछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ।